संसदको कुरा गर्नुभयो, संसद के को लागि? देशको सार्वभौमसत्तामाथि नाङ्गो हस्तक्षेप भएको छ, अनि त्यहाँ चाहिँ समय के को लागि हो त? सरकार के को लागि? देश के को लागि?
मान्यज्यू,
यो भन्न मिल्दैन। मलाई मेरो कुरा म भन्न दिनुहोस्। त्यसकारण या त यहाँ अहिले बोल्नुपर्छ, यहाँ बोल्न पाउनुपर्छ, होइन भने अहिले बैठकको समय निर्धारण हुनुपर्छ। त्यो बैठकको समय देशको सार्वभौमसत्ताभन्दा ठुलो, मेरो कुरा यता सुन्नुहोस् सभापतिज्यू, मान्य सभापतिज्यू, देशको सार्वभौमसत्ताको रक्षाभन्दा ठुलो कुरा के हो मलाई सुनाउनुहोस्, अर्को काम के हो?
मन्त्रीज्यू यहीँ हुनुहुन्छ। मन्त्रीज्यू यहीँ हुनुहुन्छ आज।
त्यस्तो भन्नु मिल्दैन। त्यस कारणले गर्दा बैठकको अहिले मिति तय हुनुपर्छ र त्यो बैठकमा कुरा राख्न पाउनुपर्छ, त्यो बैठकबाट निर्णय हुनुपर्छ र तपाईँले चाहिँ यसरी चाहिँ यो बैठकको म अहिले भन्न सक्दिनँ भन्न मिल्दैन मान्य, मिल्दैन।
मान्यज्यू, मान्यज्यू, गम्भीर विषय हो, छलफल हुनुपर्छ। आजै सक्न पाए हुन्थ्यो, मेरो त्यो चाहना हो, मेरो त्यो चाहना हो।
त्यो होइन, आज सकिँदैन भने मिति तय गर्नु पर्यो।
तर चाहना हुँदाहुँदै पनि हामीले मात्रै भ्याएर हुँदैन होला, मन्त्रीज्यूको समय पनि मिल्न पर्यो हजुर।
त्यो होइन, त्यो समय अहिले तोक्नु पर्यो।
त्यसले गर्दा मन्त्रीज्यूको समय पनि मिलाएर गर्नुपर्ने स्थिति हुन्छ।
मन्त्री अहिले होइन, मन्त्रीजीले समय दिनुपर्छ, यसमा मिल्ने भन्ने कुरा आउँदै आउँदैन। समय यो देशको देशमाथि खुला नाङ्गो आक्रमण गरेको बेलामा मिटिङ हुन सक्दैन, अर्को काम पर्यो भन्न पाइँदैन। यो तपाईँले मिति अहिले तोक्नुपर्छ र तोकेर अनि तह मात्र हुन्छ कि हामीलाई बोल्न दिनुपर्छ, त्यसरी हुँदैन मान्यज्यू। म तपाईँलाई अब मन्त्रीजीलाई त्यसो यो तपाईँले निर्णय गर्नै पर्छ अर्थात् मन्त्रीजी जानु होला।
हस्, धन्यवाद मन्त्रीज्यू।
एकैछिन मेरो एउटा प्रश्न मात्रै छ, तपाईँले बोल्न त दिनु भएन। एउटा प्रश्न छ, त्यो प्रश्न के हो भने यो परराष्ट्र मन्त्रालयबाट जारी वक्तव्य हो, यसमा कसैको पनि हस्ताक्षर छैन। म स्मरण मात्रै, अरू केही म भन्दिनँ। मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। मैले योभन्दा अगाडि पनि यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मैले भनेको थिएँ, अरू देशको परराष्ट्र मन्त्रालयले आफ्नो प्रवक्ता मार्फत सशरीर सञ्चारकर्मीहरूको अगाडि उभिएर आफ्नो देशको बारेमा बोल्छ। अघिल्लो पटक पनि वक्तव्यमा कुन व्यक्तिको हस्ताक्षर थियो हामीलाई थाहा भएन, अहिले त हस्ताक्षरै छैन। यस्तो बेवारिसे वक्तव्य जारी गरेर अनि तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धमा छलफल अहिले नगरौँ, भोलि मिटिङ तय नगरौँ भन्न मिल्दैन।
त्यस कारणले गर्दा मन्त्रीज्यूले समय दिने बित्तिकै भरे बेलुकै हुन्छ, भोलि बिहानै हुन्छ, म मिटिङ राख्न तयार छु। तर मन्त्रीज्यूको समय पनि प्राप्त हुनु पर्यो।
यो तर भन्ने हुँदै हुँदैन, भोलि बैठक बस्नै पर्छ।
यसले गर्दा म अबको समय भनेको अहिले उठेका कुराहरूलाई
तपाईँ तर भन्ने प्रयोग नगर्नुहोस्, यहाँ छलफल गरेर त्यसमा निर्णय गर्नु।
बिहान राख्नु।
भोलि बैठक बस्नुपर्छ कि यो कन्टिन्यू हुन्छ अहिले?
ठिक छ, देशको सार्वभौम सत्ताभन्दा माथि केही हुँदैन, बैठक बस्नै पर्छ,
देशको सार्वभौमसत्ताभन्दा ठुलो कुरा के हो? तपाईँले कसरी तर र सशर्त बैठकको कुरा गर्नुहुन्छ?
बैठक तोक्नै पर्छ।
मान्यज्यू, मन्त्रीज्यूलाई अगाडि नै समय कता उठेका विषयमा पनि प्रश्न पार्नका लागि
सभापतिले यो बैठकको निर्णय अनुसार
देशको
म
बैठक तोक्ने हो।
सार्वभौमभन्दा
समय दिन्छु।
यो।
ठुलो केही पनि हुँदैन, मन्त्रीज्यूले समय तोक्नै पर्छ, समय दिनै पर्छ। यो कुरामा चाहिँ देशलाई चोट लागेको बेलामा मन्त्रीज्यूले के अरे बहाना बनाउन पाइँदैन।
सभापतिज्यू, म एउटा सल्लाह दिन चाहन्छु।
मान्यज्यू, मैले मन्त्रीज्यूलाई समय दिइसकेको छु, मन्त्रीज्यूलाई मैले समय दिइसकेको छु।
होइन, म एउटा सल्लाह दिन चाहन्छु। एक मिनट, होइन,
अनावश्यक रूपमा मन्त्रीको इन्टिग्रिटीमाथि प्रश्न नगरौँ मान्यज्यूहरू।
मन्त्रीज्यूले, होइन, म प्रश्न गर्दिनँ।
तर संसदका समितिहरू सबै बराबर छन्।
मन्त्रीज्यूले समय दिनै पर्छ समितिको बैठकमा,
एकैछिन समितिका संसदका सबै समितिहरू बराबरै होलान्। अर्को कुनै समितिले समय लिएको छ, म के गरौँ भन्न त पाइन्छ होला नि।
तर देशको सार्वभौमभन्दा माथि कुनै समिति हुन सक्दैन।
कस्तो कुरा गर्नुभयो?